सबैजनालाई नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ बजारको समग्र स्थिति कस्तो रहेको छ, बजारमा आजको लिड गर्ने सेक्टर कुन रहेको छ त्यो सम्बन्धी चर्चा गर्नुका साथै शानदार रूपमा वृद्धि भएका स्टकहरूको बारेमा समेत आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ। र बजारले खुसीको खबर यो रहेको छ, 2600लाई पार गर्न सफल भएको छ र अब राम्रो पोजिसनहरू हामी लिन सक्नेछौँ। र सुरु गरौँ अहिलेको प्रस्तुति। बजार आज राम्रोसँग 2590 देखि केही बढेर खुलेको थियो, त्यसपछि लगातार रूपमा मार्केटले केही बेर गिरावट हामीले देखेका थियौँ। लगभग 12 बजेसम्म बजार 2580 को एरियामा आएर सम्हालिराखेको थियो भने त्यसपछि भने राम्रो किसिमको पुलब्याक हामीले देख्न सफल भयौँ र आजको हाईको लगभग नजिकै 2601.21 अङ्कमा आज मार्केट बन्द भएको छ। लगभग 12.58 अङ्कले बजार वृद्धि भएको छ भन्दाखेरि 171 कम्पनीहरूले कमाउँदा 68ले गुमाए, 4वटा अनचेन्ज रहेका छन्। त्यसै गरेर सर्वाधिक सर्किट लेभलमा कारोबार गर्नेमा बिएनएल रहेको छ र बोटलर नेपाल जुन तराईको रहेको छ यसले के गर्यो, बालाजुले लगभग सर्किट लेभलमा कारोबार गरेको छ। त्यसै गरेर विन नेपाल लघुवित्तले पनि सर्किट हानेको छ भन्नुपर्छ। एसपिसीले पनि राम्रो कारोबार, एनआरएन त्यसै गरेर एनएमबीले पनि राम्रो किसिमको के गरेको छ भन्दा वृद्धि देखाएको छ र डिभेन्चर मध्येको रहेको छ। त्यसै गरेर टर्नओभरको कुरा गर्दाखेरि एनआरएन सर्वाधिक बढी कारोबार हुनेमा 26 करोड 85 लाखभन्दा बढीको कारोबार, एसएमएचएसले 24.45, 24 करोड 45 लाखको कारोबार, तमोरले 15 करोड 15 लाखको कारोबार गरेको छ भने सिन्धुले लगभग 15 करोड र पिएफएलले पनि लगभग 15 करोडको कारोबार भएको छ। सबैभन्दा बढी भोल्युममा कारोबार हुनेमा केबिएल, पिएफएल, तमोर, त्यसै गरेर एनआरएनका यी कम्पनीहरू रहेका छन्। सबैभन्दा बढी कारोबार, बढी पटक कारोबार हुनेमा पिएफएल, एनआरएन, एचएलआई, तमोर र एनएफएस यी स्टकहरू रहेका छन्। अब हामी सेक्टर वाइज हेर्दाखेरि कुन सेक्टरको आक्रामक किसिमको वृद्धि रहेको छ त त्यो पनि हेरौँ एकैचोटि। राम्रो किसिमको आज माहौल लिएको छ भन्दाखेरि ब्याङ्किङ सेक्टर एकदमै राम्रो है, पोजिटिभ भइसकेको छ। ब्याङ्किङ सेक्टरमा जुन सेलिङ सुरुवाती रूपमा आएको थियो त्यसलाई आज पचाउन सफल भएको छ भने डेभलपमेन्ट ब्याङ्क पनि राम्रो बढेको छ अन्तिम मिनटमा। त्यसै गरेर फाइनेन्सले राम्रो किसिमको लिड गरेको छ। आज फाइनेन्सका केही स्टकहरू राम्रो बढ्यो भन्दाखेरि एउटाले मात्र गुमाएको छ र एनएफएस हामीले हिजो पनि चर्चा गरेका थियौँ, योबाट केही निस्कनुको लागि होटलले पनि के गरेको छ, केही गिरावट दिएको छ। हाइड्रो पावर राम्रो बढिराखेको छ, अल टाइम अब हाईको लागि यो के गरिराखेको छ, अघि बढिराखेको छ। इन्भेस्टमेन्ट सेक्टर 0.3 साल, लाइफ इन्सुरेन्स पनि राम्रो बढिराखेको छ, यसलाई पनि वाच लिस्टमा। र म्यानुफ्याक्चरिङ है एकदमै हामीले चर्चा गरिराखेका थियौँ। म्यानु सेक्टर आज हेर्नुहोस् त राम्रो किसिमको वृद्धि दिएको छ। सोना, शिवम, त्यसै गरेर सिआइएल राम्रो स्टकहरू आज बढेका छन् भन्दाखेरि त्यो पनि हेर्न सकिन्छ। माइक्रो फाइनेन्स पनि बढ्ने प्रयास गरिराखेको छ, नन लाइफले पनि राम्रो किसिमको गति लिइराखेको छ भन्दाखेरि अब मार्केटमा जुन किसिमको भोल्युमको साथ छ के भइराखेको छ भन्दाखेरि 6 अर्ब 25 करोडको कारोबार भएको छ भन्दाखेरि राम्रो भोल्युम पनि जनरेट गरिराखेको छ। अबको दिन केही राम्रो हुने हामीले अपेक्षा गरिराखेका छौँ। एभ्रिथिङ एभ्री के भन्छन्, thing will be the positive then market will be rise भनेर हामी भन्न सक्छौँ भन्दाखेरि मार्केटमा केही बढ्न सक्ने सङ्केतहरू अब हामीले प्राप्त गरिराखेका छौँ र हामीले जुन किसिमको रणनीतिहरू अप्नाइराखेका छौँ त्यो किसिमको रणनीतिले के गरिराखेको छ, सक्सेस हामीलाई दिइराखेको हामीले देखिराखेका छौँ है। र हजुर पनि के गर्नुहोला भन्दाखेरि बजारमा राम्रो किसिमको स्टकहरू छनौट गर्नुका साथै जुन आफ्नो लो लगाइराखेका छन् ती स्टकहरूलाई केही राम्रो जुन रहेका स्टकहरू छन् ती स्टकहरूलाई हामीले छान्न सक्छौँ। बजार आज ट्याक्कै के गरेको छ भन्दाखेरि यो लेभलमा यो हेर्नुहोस्, डेलीमा पनि यो यसरी साइडवेज बसिराखेको छ। यो भित्र हामीले बाई सेलका लागि मैले बताएको थिएँ तल्लो रेन्जमा बाई र यो रेन्जमा हामीले सेल गरेर के गर्न सक्छौँ, पनि राम्रो किसिमको हामीले खेलहरू खेल्न सक्छौँ। मिडल जुन रेन्जमा मार्केट खेलिराखेको छ त्यसमा भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो यो एरिया रहनेछ 2648सम्म हामीले हेर्नेछौँ र यो एरिया 2610 भन्दा माथि भोलि क्लोजिङ गर्छ भनेदेखि त्यसपछि पोजिटिभ सिनेरियो मार्केटमा हामी देख्नेछौँ। लगभग 2615 भन्नुपर्छ यो एरिया 2620 भन्दा माथि राम्रोसँग भोल्युमका साथ बढ्छ भनेदेखि एकदमै राम्रो पोजिटिभ यहाँ हेर्न सकिन्छ। एमएसिडीले पनि बाई डब्लु फर्मेसन गरेको छ भन्दाखेरि केही पोजिटिभ हुन सकिन्छ आरएसआईबाट है, सरी आरएसआई। एमएससिडीमा पनि सेल सिग्नल लगभग आइसकेको थियो। आज आक्रामक रूपको वृद्धिसँगै लगभग बाई सिग्नल कन्टिन्यू नै रहेको छ भन्दाखेरि योबाट पनि हामीले पोजिटिभ हुन सक्छौँ। बजार एकदमै हेल्दी रूपमा अघि बढिराखेको छ, भोल्युम पनि आक्रामक रूपको परिराखेको छ भन्दाखेरि अहिलेको लागि हामीले के गर्ने, एकदमै होल्ड गरेर बस्न सकिने सिनेरियो रहेको छ। यो ट्रेन्ड लाइन जहिलेसम्म रिस्पेक्ट गर्छ हामीले होल्ड गरेर बस्नुपर्ने चाहिँ राम्रो किसिमले बजारले राम्रो म्यासेज छोडिराखेको छ। विकली रूपमा हेर्दा पनि सेम किसिमको सिनेरियो हाम्रो यो एरियाको 2650को हाम्रो रेजिस्टेन्स रहेको छ भन्दाखेरि विकली रूपमा र यो हप्ता नै यो एरियासम्म पुग्न सक्ने मैले देखिराखेको छु। राम्रो वृद्धि आज दिएको छ, राम्रो किसिमको सपोर्टमा नै आएर पुल ब्याक गरेको छ भन्दा केही माथिसम्म मार्केटले जान सक्ने सङ्केतहरू दिइराखेको छ। भोल्युमको पनि राम्रो किसिमको आज साथ मिलेको छ भन्दाखेरि ठ्याक्कै जुन आरएसआई रहेको छ यो एरियामा आएर 50को नजिक पुगेर बाउन्स ब्याक गरेको छ भन्दाखेरि यो पनि निकै नै पोजिटिभ। एमएससिडीमा पनि केही बारहरू के बन्दैछन् भन्दाखेरि लाइट किसिमको बनिराखेको छ, जुन डार्क हिजो बनेको थियो भन्दाखेरि यसबाट पनि केही पोजिटिभ हुन सकिन्छ। अहिले नै त्यति हामीले आश गर्नुपर्ने स्थान रहेको छैन, किन भन्दाखेरि 2648लाई तोडेर जान्छ भनेदेखि त्यसपछि केही राम्रो मुभहरू मार्केटले लिने जस्तो देखिराखेको छ। यो पनि हजुरले ख्याल गर्नुहोला। 2648लाई तोडेर जान्छ भनेदेखि केही स्टकहरूमा पनि जुन लो क्याप भन्दा पनि मिड क्याप र हाई क्याप स्टकहरू राम्रोसँग फटाफट बढ्न सक्ने सिनेरियो भनेको 2640लाई तोडेपछि हामीले देख्न सक्छौँ। अब जाउँ हामी स्टक वाइज भोलिको रणनीति कस्तो किसिमको रहन्छ त्यो सम्बन्धी हामी चर्चा गर्नेछौँ र पहिलो स्टक हेरौँ जुन रहेको छ एमसिएचएल को बारेमा चर्चा गर्नेछौँ। माछीमायाङ हाइड्रो पावर हामीले जुन टार्गेटहरू सेट गरिराखेका थियौँ यसमा के भइराखेको छ भन्दाखेरि लगातार रूपमा मिट गरिराखेको छ। यो आज पनि राम्रो किसिमको बढेको छ र यो एरियाको हाम्रो के गरेको छ भन्दाखेरि टच गरेको छ भन्दाखेरि अब यो एरियामा तोडेर माथि जान्छ भनेदेखि 725सम्मको टार्गेट लिन सकिन्छ। त्यसै गरेर मान्डु हेरौँ। मान्डुमा पनि हामीले के गरेका थियौँ, ट्याक्कै यो मिडल ब्यान्डलाई तोडेर माथि नै जान्छ भनेदेखि एकदमै पोजिटिभ हुन सकिने हामीले चर्चा गरिराखेका थियौँ भन्दाखेरि यो एरियालाई तोडेर के गरिदिएको छ, विथ भोल्युम विथ के गर्दैछ भन्दाखेरि मार्केटले पोजिटिभ अङ्कको साथ वृद्धि हुनका साथसाथै एमएससिडी आरएसआईमा पनि राम्रो किसिमको पोजिटिभ डेलीमा छोडेको छ भन्दाखेरि विकलीमा पनि तोडेर भोल्युमको साथ माथि सस्टेन भएको छ। भोलिको दिन पनि यो एरिया 940-50को एरियामा रेन्जमा रहन्छ भनेदेखि हामीले एकदमै पोजिटिभ हुन सक्छौँ मान्डुमा पनि। त्यसै गरेर अर्को स्टक हेरौँ हामी बिजिडब्लुटी भगवती हाइड्रो पावर के गर्दैछ त, यो हायर हाईको श्रृङ्खलामा रहेको छ। आज पनि लगभग 1103सम्म रहेको छ। यो एरियालाई के गर्छ 1123लाई त्यसपछि हेर्ने राम्रो मुभ है, एकदमै म्यासिभ किसिमले बुलिस भइसकेको छ। विकलीमा हेरौँ, डेलीबाट एकदमै बुलिस मान्नुपर्छ, विकलीमा पनि एकदमै बुलिसमा छिरिसकेको छ भन्दाखेरि बाई सिग्नल जनरेट भएसँगै अब साफ मुभहरू हामीले भगवती हाइड्रो पावरमा पनि देख्न सक्छौँ। त्यसै गरेर आज जिसिआइएललाई हेरौँ र हाम्रो वाच लिस्टमा रहिराखेका स्टकहरू रहेका थिए। यो एरियामा हामीले आउँछ भनेदेखि के गर्ने, राम्रो किसिमले यसलाई क्याच गर्न सकिन्छ भनेर हामीले के गरेका थियौँ, यी स्टकहरूलाई हेरिराखेका थियौँ भन्दाखेरि आज राम्रो किसिमले तोडिदिएको छ मिडल ब्यान्डलाई र घोराई सिमेन्टले के गरिदियो, यो एरियालाई तोडेको छ तर भोल्युमको साथ भने मिलेको छैन। यदि भोलिको दिनमा भोल्युमको साथ माथिल्लो एरियामा सस्टेन हुन्छ भनेदेखि हामीले 520को हामीले टार्गेट लिन सक्छौँ। भोल्युम रहेको छैन, एमएससिडीबाट पोजिटिभ, त्यसै गरेर सरी आरएसआईबाट पोजिटिभ, एमएससिडीबाट पनि पोजिटिभ हुने एरियामा रहेको छ। त्यसै गरेर एसपिएचएललाई हेरौँ, राम्रो स्टकमध्ये एउटा स्टक यो ट्याक्कै के गरेको छ, आज 849मा यसले फेरि रिजेक्सन यो एरियामा प्राप्त गरिराखेको छ भन्दाखेरि अबको टार्गेट भनेको हाम्रो यो एरिया तल्लो रेन्जमा आउँछ भनेदेखि इन्ट्री गर्ने र आरएसआई राम्रो पोजिटिभ एरियामा रहेको छ। विकलीमा हेर्दाखेरि एकदमै पोजिटिभ भएर यो के गरिराखेको छ, अगाडि बढिराखेको छ भन्दाखेरि यसलाई हामीले मजाले यो तल्लो रेन्जहरूमा आउँछ भनेदेखि उठाउने र लङ पोजिसन लिनका लागि हेर्न सकिन्छ है। त्यसै गरेर अर्को हेरौँ, हामीले हिजो पनि भनेका थियौँ एसपिसीलाई हेर्नुहोला भनेका थियौँ र टार्गेट पनि सेट गरेका दिएका थियौँ भन्दाखेरि 606सम्मको मैले टार्गेट सेट गरेको थिएँ भन्दा पहिलो टार्गेटलाई मजाले मिट गरेको छ। दोस्रो टार्गेट यहाँ हेर्नुलाई 606सम्मको मैले टार्गेट राखेको छु। भोलिको दिनमा यो एरिया पनि मिट गर्न सक्छ। त्यसै गरेर टिपिसी राम्रो बढिराखेका छन्। यी स्टकहरूलाई मिड क्यापहरू अब चल्न लागेका छन् है, यो बुझ्नु होला हजुरले। राम्रो किसिमको वृद्धि भएको छ, टार्गेट सेट गरेका छौँ, लगभग कति छ 600 को टार्गेट यसमा पनि हामीले लिएर अघि बढिराखेका छौँ। साहसलाई हेरौँ, साहसलाई निकै नै वाच लिस्टमा राख्नु होला है। साहसलाई राम्रो बढ्न बाँकी स्टक रहेको छ। यो के गरिराखेको छ भन्दाखेरि लगभग 483 भन्दा माथि नै क्लोजिङ, विकलीमा केही तल रहेको छ, त्यसकारण यसलाई के गर्ने हामीले विकलीमा भने यसलाई लगभग 500 भन्दा माथि नै क्लोजिङ गरेको दिन त्यसपछि हामीले के गर्ने इन्ट्रीका लागि हेर्न सकिन्छ है। अहिले पनि यो ट्रेन्ड लाइनले फलो गरिराखेको छ, इन्ट्रीका लागि हेर्न सकिन्छ। र केही छिटो वृद्धिका लागि तपाईँहरू बाई गर्न चाहन्छ भनेदेखि 500 भन्दा माथि गएपछि राम्रो साप मुभहरू यसले दिने देखिराखेको छ। एमएसिडी आरएसआईबाट केही पोजिटिभ हुन सकिन्छ यो एरिया 50 भन्दा माथि गएपछि है। त्यसैले केही दिन वेट गरेर हजुरले कन्फर्मेसन भएर त्यसपछि बाइका लागि हेर्न सक्नुहुन्छ। सोना पनि आज त्यस्तै किसिमको सिनेरियो हामीले सोनामा पनि देखेका थियौँ। सोनाले के गर्दैछ भन्दाखेरि यो तल्लो रेन्जमा आएर अब माथिल्लो यो 50 को एरियालाई लगभग 460लाई तोडेर जान्छ भनेदेखि मजाले हामीले इन्ट्री गर्ने 507 सम्मको टार्गेट मैले पहिले नै सेट गरिदिएको छु। त्यसै गरेर एमएसिडी आरएसआईबाट एकदमै म्यासिभ रूपमा पोजिटिभ हुने ठाउँहरू रहेको छन् भन्दाखेरि यहाँनिर के एम फर्मेसन गरेर फेरि डब्लु फर्मेसन गरेको छ भन्दाखेरि ठाडो माथि वृद्धि हुन लागेको छ। 50 भन्दा माथि जाने बित्तिकै विकलीमा पनि के हुन्छ 466लाई तोडेर जाने बित्तिकै बाई सिग्नल हजुरले जनरेट प्राप्त गर्नुहुनेछ। एसबिआईलाई हेरौँ, एसबिआई पनि निकै नै वाच लिस्टमा राख्नको लागि मैले सजेस्ट गरिराखेको छु र विकलीमा है एकदमै के गर्दैछ बुलिस भइराखेको छ। त्यसकारण हजुरले के गर्ने जुन दिन डेलीमा यसले के गरेको छ बुलिस रहिसकेको छ भन्दाखेरि अब एसबिआईलाई तपाईँले बाईको लागि भोलिको दिनमा 442 भन्दा माथि नै सस्टेन गरिदियो भनेदेखि त्यसपछि यो एरिया 528 सम्मको नभएपछि 500 सम्मको टार्गेट हजुरले यो एरियासम्मको टार्गेट लिन सक्नुहुनेछ है। यो मजाले हेर्नुहोला, एकदमै राम्रो बढिराखेको छ। ब्याङ्किङ सेक्टरमध्ये one of the low cap bank पनि रहेको छ है अन्य ब्याङ्कहरूमध्ये। र त्यसै गरेर हामीले हेरौँ अर्को स्टक शिवमलाई हेर्दाखेरि आज राम्रो बढिराखेका छन् यी स्टकहरू। हजुरले मैले पहिले नै वाचलिस्ट यो एरियामा हाम्रो बाई त्यसपछिको टार्गेट भनेको माथि नै रहिराखेको छ। त्यसै गरेर सिकेएचएललाई पनि हामीले टार्गेटमा राखिराखेका छौँ। यो पनि के छ सपोर्टमा आएर मजाले अल टाइम हाई ब्रेक गरेर सपोर्टमा खेलिराखेको छ भन्दाखेरि यो एरियामा बाइका लागि हेर्ने र टार्गेट भनेको निकै नै माथिसम्म यसको टार्गेट हामीले लगभग 850 सम्म हामीले टार्गेट सेट गरिराखेका छौँ भन्दाखेरि यसलाई पनि हेर्न सक्नुहुन्छ। सिक्लेसको कुरा गरौँ, सिक्लेसलाई वाच लिस्टमा राखेका थियौँ र आज के गरेको छ ट्याक्कै यो हाईमा रिजेक्सन प्राप्त गर्न यो जुन हाई पोइन्ट रहेको छ यहाँ रिजेक्सन प्राप्त गरेको छ भन्दा अब केही घटेर तल्लो रेन्जमा आएर त्यसपछि हामीले बाइका लागि सिक्लेसमा हेर्न सकिने अवस्था यहाँ देखाइराखेको छ है सिक्लेसले। र सिक्लेसलाई पनि वाच लिस्टमा राख्नुहोला, एकदमै राम्रो स्टक रहेको छ। यहाँनिर यसरी यो बढेर त्यसपछि तल आउँछ भनेदेखि केही राम्रो यसले फर्मेसन गरेर अगाडि बढ्न सक्छ र कप एन्ड ह्यान्डल बन्छ भनेदेखि त्यसपछि हामीले लगभग यसको 30% जति यो हुँदैछ यसको टार्गेट हामीले 1100 सम्म लिन सकिराखेका छौँ। यो स्टकलाई पनि वाच लिस्टमा राखिराख्नु होला। त्यसै गरेर एनआरआइसीलाई हेरौँ, मैले यो स्टकलाई निकै नै पहिलेदेखि नै वाच लिस्टमा राखेका थियौँ। पहिलो टार्गेट हाम्रो मिट भइसकेको छु, त्यसकारण सेकेन्ड टार्गेट मैले यहाँ सेट गरेको छु। राम्रो बुलिस यात्रा गरिराखेको छ, कम्तीमा पनि यो एरियासम्म हजुरको पुग्न सक्छ है, छिट्टै नै पुग्न सक्छ एनआरआइसी। त्यसै गरेर एचआरएललाई हेरौँ, हिमालयन रिइन्सुरेन्सको कुरा गर्दाखेरि एचआरएल पनि के गरिराखेको छ, बढ्ने प्रयास गरिराखेको छ। अब यो बढ्ने सुरसार गरिराखेको स्टकमध्ये रहेको छ र अब यो स्टकलाई पनि हजुरले के गर्ने वाच लिस्टमा राख्ने। जसरी के गरेको छ एनआरआइसी बढेर लतालत गएको छ भन्दाखेरि लगालग माथि गएको छ भन्दाखेरि अब यो पनि त्यही सिनेरियोमा अघि बढ्ने स्टकमध्ये रहेको छ। केही एकुमुलेसन भइराखेको एमएसिडी आरएसआईमा देखिराखेको छ। यो एरियामा डब्लु प्याटर्न फर्मेसन गरेको छ भन्दाखेरि हाम्रो पहिलो टार्गेट 838, त्यसपछिको टार्गेट 900 सम्म हामीले लिन सक्छौँ। यो पोजिटिभ भइराखेको छ। एमएसिडीमा सेल सिग्नल भ्यालिड हुन खोजेको थियो तर त्यो के भएको छ बाइङमा नै कन्भर्ट भएको छ भन्दाखेरि अबको हाम्रो राम्रो टार्गेट दिन सक्छ। तर जुन बोलिन्जर ब्यान्डबाट भने माथि रहेको छ, एकदमै माथि यो एरियामा हाम्रो के गरिरहेको छ भन्दाखेरि 829 भन्दा माथि क्लोजिङ दिएपछि त्यसपछि बाइका लागि जाऊ भनेर बताइराखेको छ र राम्रो यो एरियादेखि बढ्छ भनेदेखि त्यसपछि हामीले पोजिटिभ हुन सक्छौँ विकली रूपमा। त्यसै गरेर अर्को हेरौँ, PMLI हेरौँ, प्राइम लाइफ इन्सुरेन्स। मैले लगातार हजुरलाई के सजेस्ट गरिराखेको थिएँ कि यो स्टकलाई के गर्ने, यो रेन्जमा आउँदा बाई गर्नुहोला, मजाले बाई गर्न सकिन्छ। यो भित्र जति बाई गरे पनि के लङ पोजिसनका लागि होल्ड गर्न सकिन्छ। र आज ट्याक्कै 541 भन्दा पनि कति 536 सम्म आएर बाउन्स ब्याक गरिदिएको छ भन्दाखेरि राम्रो सिनारियो क्रिएट गरेको छ। 50 लेभलमा यसले के गरेको छ, आरएसआईले टच गरेर त्योभन्दा तल आएर राम्रो मुभमेन्ट दिएको छ भन्दाखेरि अब बाईका लागि हजुरले घटेको अवस्था यो एरियामा फेरि पुग्छ भनेदेखि बाईका लागि हेर्न सक्छौँ। पहिले पनि जानकारी गराएको थिएँ, त्यस्तै किसिमको सिनारियो मिडल ब्यान्डलाई तोडेर माथि सस्टेन भएको छ भन्दाखेरि भोलि कन्फर्मेसनको लागि यो एरियाभन्दा माथि नै सस्टेन भएपछि त्यसपछि हामी पोजिटिभ हुन सक्छौँ। त्यसै गरेर अर्को स्टक हेरौँ हामी, अर्को RNLI हेरौँ, रिलायबल नेपाल लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि यो पनि के गरेको छ, ठ्याक्कै आज पनि बाइङ पोजिसन रहेछ है। यो एरियामा आएर फेरि राम्रो र्याली दिएको छ भन्दा पहिलो टार्गेट हाम्रो 522, त्यसपछि 548 सम्मको हामीले टार्गेट लिन सक्छौँ। विकली रूपमा हेर्दाखेरि विकलीमा पनि राम्रो पोजिटिभ छ है, बोलिन्जर ब्यान्डभन्दा माथि रहेको छ। CLI हेरौँ, सिटिजन लाइफ इन्सुरेन्स, यो पनि के गर्दैछ, मैले बताएको थिएँ यो केही घट्न सक्छ भनेको थिएँ। आज लगभग यो एरिया तल्लो रेन्जमा आउँछ भने हामीले बाइका लागि हेर्न सक्छौँ। आज राम्रो भोल्युमको साथ बढेको छ, विकली रूपमा पनि निकै नै बुलिस नै रहेको छ। केही तल्लो रेन्जमा आउँदाखेरि यो एरियासम्म आउँछ भने हामीले बाइका लागि हेर्न सकिन्छ। र अन्य PFL हेरौँ, पोखरा फाइनान्सको कुरा गर्दाखेरि आज एकदमै है म्यासिभ रूपमा के भएको थियो, हाम्रो बाइङ रेन्जमा पुगेको थियो। हामीले यो एरियाभित्र बाइका लागि भनेका थियौँ भने ट्याक्कै जुन जुन साथीहरूले यो एरियामा बाई गर्नुभएको छ उनीहरूले टार्गेट कम्तीमा पनि आज यो एरियामा पुगेको छ भन्दाखेरि यो एरिया 480 सम्मको टार्गेट लिएर बस्नुहोला। नभएपछि हाम्रो टार्गेट भनेको खासमा 554 सम्म हुन्छ। मार्केटले साथ दिन्छ भनेदेखि यो एरियासम्म यसले पुग्न सक्छ है। कम्तीमा पनि यो एरियासम्मको टार्गेट लिनुहोला। विकलीमा भने निकै नै तल रहेको छ, त्यसकारण यो एरियासम्म पुग्न सक्ने यो नभए पनि कम्तीमा पनि हाम्रो 500 सम्म यसले र्याली दिन सक्छ है। 500 को एरियासम्म आउन सक्ने सम्भावना निकै नै हुनेछ। त्यसै गरेर अर्को हेरौँ, JFL पनि के गरेको छ, खेलाडीहरूले खेलाएको स्टक हो, यसमा पनि सतर्क रहने। यहाँ सेलको लागि मैले सजेस्ट गरेको थिएँ, अब घटेर त्यसपछि बढ्ने प्रयास भन्दाखेरि लगभग 640 सम्म यसले जान सक्छ। एसएफसिएललाई हेरौँ, एसएफसिएल पनि केही बाउन्स ब्याक हुने प्रयास गरिराखेको छ भन्दाखेरि टार्गेट भनेको 635 सम्मको टार्गेट लिन सकिन्छ। विकली रूपमा पनि केही माथि नै रहेको कारणले गर्दाखेरि हामीले के गर्ने टार्गेट हेर्नुहोला। एनटिसीलाई हेरौँ, एनटिसी के गरिराखेको छ त, एनटिसीको कुरा गर्दाखेरि बाइङ रेन्जमा नै सस्टेन भएर बसिराखेको छ भन्दाखेरि यसलाई पनि वेट एन्ड सी। आज पनि के इन्डिसिजन काइन्डको यसले के गरेको छ, यहाँ क्यान्डल फर्मेसन गरेको छ बाइङ रेन्जमा भन्दाखेरि हामीले के गर्ने, यो एरियामा केही पार्सली रूपमा बाइका लागि हेर्न सकिने बताएका थियौँ। यहाँ निकै नै तल आरएसआई पुगेर लगभग हेरौँ त 20को रेन्जमा पुगेर त्यसपछि बाउन्स ब्याक गरेको छ भन्दाखेरि हामीले यो एरियासम्मको टार्गेट हामीले अहिले 905 सम्मको टार्गेट लिन सकिन्छ है सर्ट टर्म रूपमा। र अन्य एनडब्लुसिएल हेरौँ, एनडब्लुसिएल के गरिराखेको छ भन्दाखेरि आज मिडल ब्यान्डसम्म पुगेको छ। अब केही पोजिटिभ है, यो एरियासम्म आउँछ भने बाइका लागि भनेका थियौँ। तल्लो रेन्जमा 920बाट नै फर्किएको छ भन्दाखेरि केही यसमा पनि हेर्न सकिन्छ। विकली रूपमा भने तल नै रहेको छ भन्दाखेरि वेट एन्ड सीको अवस्थामा रहेको छ। हातवेलाई हेर्दाखेरि हातवे पनि के गरिराखेको छ भन्दा यो एरियादेखि तल आएको छ भनेदेखि अब हामीले केही यो एरियामा सानो बाई गर्ने, त्यसपछि भनेको तल्लो रेन्जसम्म आउन सक्छ। मैले पहिले नै सजेस्ट गरेको छु, यसलाई पनि वेट एन्ड सी, अहिले बाई अत्तासेर गर्नुपर्ने अवस्था भने रहेको छैन है। डेभलपमेन्ट ब्याङ्कबाट एमडिबी हेरौँ, मितेरी डेभलपमेन्ट के गरिराखेको छ भन्दाखेरि यो बढ्ने प्रयास ठ्याक्कै यो रेन्जमा आएर बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि हाम्रो टार्गेट यो एरियासम्म हुनेछ। भोल्युम एमएससिडी आरएसआईले पनि साथ केही नदिएको जस्तो देखिराखेको छ। यसमा अहिले अतासिएर बाई गर्ने होइन, वेट एन्ड सी विकलीबाट पनि त्यही बताइराखेको छ। र एमएनबिबिएललाई हेरौँ है, एमएनबिबिएल के गर्दैछ त, बढ्ने प्रयास गरिराखेको थियो र यो एरियामा फेरि त्यही एरियामा आएर सस्टेन गरेको छ भन्दाखेरि हामीले के गर्ने, मिडल ब्यान्डलाई तोडेर माथि जान्छ भनेदेखि यसले अत्तालिएर राम्रो र्यालीहरू दिनेछ, होइन भन्दाखेरि तल्लो रेन्जतर्फ जानेछ है। यो पनि एकदमै ख्याल गर्नुहोला, 370लाई तोडेर जान्छ भनेदेखि राम्रो र्यालीहरू दिनेछ। र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ, यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हजुरले पनि बजारमा निकै नै हेरेर अध्ययन गरेर मात्र लगानी गर्नुहोला। हस्त नमस्ते।